4 वडा नम्बर शिवपुरी गाउँपालिका वडा नम्बर 4 का महिला सदस्यहरू मन्जु तामाङ, राधिका विक, कमला तामाङलाई ब्याज तथा फुल लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र आज यस लखिनश्वरी झरना मेला तथा बृहत तिज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत तथा विशेष तिज कार्यक्रमको शुभकामनाका साथै सम्पूर्णमा स्वागत भन्दै।
यहाँ तपाईँको यो झरना यसरी यहाँ चाहिँ यो एउटा लखिनश्वरी महादेव मन्दिरको तपाईँको यहाँ पक्कै पनि एउटा संरक्षण सम्बन्ध गरिनु हो। यसो गर्नको निमित्त तपाईँहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पक्कै पनि यहाँले उचित बजेट व्यवस्थापन गरेर यसलाई तपाईँको यो लखिनश्वरी झरनालाई हामीले पक्कै पनि यसलाई एउटा सीमित बजेट व्यवस्थापन गरेर हामीले गर्न सक्यौँ भने पक्कै पनि यहाँहरूको अपनत्व, यहाँहरूको जिम्मेवारी, यहाँ जनप्रतिको एउटा चाहिँ जिम्मेवारी, यहाँको दायित्व पनि मलाई लाग्छ पक्कै पनि पुरा हुनेछ, यहाँको अपनत्व पुरा हुनेछ। यस क्रममा यो लखिनश्वरी महादेव झरनालाई मलाई लाग्छ यहाँ तपाईँको अहिले हामी ठुलो झरना खसेको देखेछौँ भने अब तपाईँको यो असोज कार्तिक मलाई लाग्छ मङ्सिरपछि तपाईँको झरना सुक्दै जाने हुनाले यसमा पक्कै पनि एउटा पोखरीको व्यवस्थापन गर्ने र बिच माथि तपाईँको एउटा ट्याङ्कको व्यवस्थापन गर्ने र मन्दिर व्यवस्थापन गर्ने, बाटो अलिकति मिलाएर व्यवस्थापन गर्नको लागि पक्कै पनि एउटा बजेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि यहाँहरूले मलाई लाग्छ शिवपुरी गाउँपालिकाले यहाँले चाहनुभयो भने यहाँले समपूरक बजेटमा केही मलाई लाग्छ केही नभए पनि यहाँले 50 लाख जति यहाँले हालिदिनु भयो र यसै गरी 50 लाख जति चाहिँ तपाईँको केही नभए पनि चाहिँ प्रदेश सरकारले हालिदियो भने पक्कै पनि 1 करोड बजेट भयो भने हामीलाई यहाँ पुग्छ। यसको
झरनाको लागि अब माथि एउटा हिउँदमा पानी कम हुने भएको हुँदाखेरि यहाँहरूले चाहिँ विशेष पहल गरेर माथि ड्याम बनाउने वातावरण मिलाइदिनु होला भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई उपस्थित भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिएर यहाँ मनोरञ्जन लिइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन्छ। हस्त धन्यवाद। जय नेपाल।
यस लखिनेश्वरी मन्दिर वा यहाँको झरनाको विशेषता चाहिँ अहिले हाम्रा 3 नम्बरको उल्लेख गरिसक्नुभयो। हाम्रो विशेषता भनेको बर्खा समयमा भन्दा हिउँदो समयमा अलि यो पानीको स्रोत कम देखिने हुने भएकोले र केही मन्दिरहरू र यहाँको झरनालाई 12 महिना चलाउने गरी हामीले केही व्यवस्था गर्न सक्यौँ भने र बाटोको पनि व्यवस्था भइसकेको कारणले गर्दा यहाँको 3 नम्बर वा 4 नम्बर संयुक्त कार्यक्रम पनि भइरहेको र संयुक्त चाहिँ हाम्रो उत्थान हुने थियो दुईटा।
मान्छु भने यो शिवपुरी वडा नम्बर 3 र 4 को बिचको लखिनश्वरी झरना मात्रै नभएर यो पर्यटकीय स्थल पनि र यसै झरनाबाट नै यस भेगको मुख्य मोटर बाटोको लाइन भएको हुँदा यस भेगको बासिन्दाहरूलाई म यो झरनाको कारणले रोजगारी र यहाँको व्यापार व्यवसायको लागि एकदमै उचित स्थान भएको हुँदा यस भेगको सम्पूर्ण साथीहरूलाई म यस कार्यक्रमद्वारा यस झरनाको प्रचार प्रसार होस्।
यस महोत्सवमा हाम्रो सबैभन्दा यत्रो झरना छ, प्रकृतिको देह हो यो। यो शिवपुरीमा प्रकृतिको देहलाई हामीले यो बाटोलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यस आजको दिन विशेष दिन भन्ने लाग्छ मलाई। आज यो चाडपर्व पनि हो महिलाहरूको तिजको लागि, त्यो महिलाहरू व्रत बसेर पूजा गर्ने गर्दछन्।
भनेको झरनालाई चिनारी रूपमा देश विदेशमा लगेर त्यसको चिनारीको रूपमा लैजाने हो। त्यो चिनारीले मात्र यहाँ पर्यटन मात्रै भित्राएर भएन, यहाँ त्यसपछि यहाँ तपाईँहरूले पक्कै रूपमा यहाँका स्थानीय रूपमा आय आर्जनका उत्पादन भएका वस्तुहरू बिक्री गरेर आय आर्जनतिर जोड्ने, त्यसको मूल उद्देश्य नै यही हो। तसर्थ हामीले यो मूल उद्देश्य अनुसार तपाईँहरूले जानुभयो भने यो ठाउँको एउटा परिवर्तनको लागि सम्भव छ। त्यही सम्भवको लागि नै यो शिवपुरी 3 नम्बर वडा र 4 नम्बर वडाले यो आवश्यकता ठानेर यो मेला आयोजना गरेको। यो आजको दिन एउटा तिज।
दिन पनि यहाँ सधैँ मेला लाग्ने पर्छ भएको हुनाले यो एउटा आन्तरिक पर्यटनलाई पनि यसले महत्त्व दिन्छ।
यो झरनालाई हामीले विकास गर्ने हो भने कम्तीमा पनि यहाँका महिला दिदीबहिनीको आर्थिक आय आर्जनलाई हामीले त्यो एउटा सपोर्टको रूपमा पनि, एउटा विकासको रूपमा पनि हामीले त्यसलाई सपोर्ट गर्न सक्छौँ। त्यस हुनाले मैले विशेष गरी महिला दिदीबहिनीलाई यो झरनाको निम्ति यहाँ चाहिँ यसलाई विशेष गरी चाहिँ बाह्य तथा आन्तरिक टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्नको निम्ति अघि भने जस्तो यो बाटोलाई अलिअलि व्यवस्थित गर्ने, यसको प्रचार प्रसार बढी गर्ने, यो झरनाको चाहिँ महोत्सवको एउटा महत्त्वको विषयमा बढी प्रचार प्रसार गर्ने, बाटो आवत जावतमा चाहिँ अलिक सहज बनाइदिने र यहाँका महिला दिदीबहिनी कम्तीमा आउँदाखेरि एउटा सत्कार सम्मान गर्ने। तपाईँले एउटा बाटोमा एउटा स्टल राखेर आफूले उत्पादन गरेको सामान मात्रै बेच्न राख्नु भने त्यहाँ बिक्री वितरण भयो नि।
सबै कुराहरू अग्रज आदरणीय व्यक्तित्वहरूले भनिसक्नुभयो। न्यूनतम हाम्रो यहीँको उत्पादनलाई चाहिँ कम्तीमा हामीले चाहिँ आय आर्जनमा जोडौँ भनेर नै हो। हिजैदेखि थियो यो लखिनश्वरी झरना, तर यसै गरी यो बृहत कार्यक्रम गरेर अलि हल्ला हल्ला गर्न पायो भने धेरैजनाले थाहा पाउनुहुन्छ। र यहाँका एकदम हामीले गर्न खोजेको कार्यक्रम नै के हो भने यहीँका लोकल, यहीँको नागरिकले उत्पादन गरेको कृषिमा आधारित चिजवस्तुहरू चाहिँ बिक्री गर्न पाओस्, पैसा सर्लक्क चाहिँ एकदम चितवनको हात्ती खल्तीमा हाल्न पाओस् भनेर आयोजना गरे हो क्या। यो हल्ला गरेपछि अलि सल्लाह मिल्छ क्या, त्यो भएर गरे हो। अनि दोस्रो कुरा चाहिँ आज यो तीज विशेष कार्यक्रम छ, जो हिमालयन जुन हिमालयन पर्वतकी छोरी जो पार्वतीले सानो बच्चैदेखिबाट चाहिँ शिव चाहिँ श्रीमान पाऊँ, म चाहिँ शिवसँग बिहा गर्ने हो भनेर चाहिँ तपस्या गर्दा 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 ओहो लास्टै अब बुढी हुन लाग्यो, यो त अब म त प्रकट हुन पर्यो भनेर शिवजी प्रकट लिएर तदास्तु गरिदिएपछि शिवजी चाहिँ श्रीमान पाएको दिन आज। त्यो हुनाले सबै दिदीबहिनीहरूले चाहिँ अब आज तपस्या गर्नु भएको छ। आज सायद खाना पनि खानु भएको छैन होला, राति दर खानु भएको छ, आज व्रत बस्नु भएको छ र सबैको भलो होस्, सबैको जय होस् भनेर सबै दिदीबहिनीहरूले चाहिँ आज व्रत बस्नु भएको छ। यही कार्यक्रमको दिनमा, यही जुन तीज विशेषको दिनमा चाहिँ अब यसरी हल्ला गऱ्यौँ भने यसरी अलिकति जुन भनौँ न यसलाई चाहिँ यो जुन यो के भन्छ यो लखिनश्वरी झरना इतिहासैदेखिबाट थियो यहाँ, तर आजैको दिन चाहिँ किन यसो गर्न पर्यो भन्ने कुराहरू सबै अग्रज साथीहरूले राखिसक्नु भएको छ।
वडासम्मको यो माथिल्लो भूभागलाई हेर्ने हो भने वातावरणीय हिसाबले र यहाँको प्रकृतिले हामीलाई दिएको अनुपम उपहारको हिसाबले विभिन्न छहराहरू, मठ मन्दिरहरू पर्यटकीय हिसाबले अत्यन्त राम्रा चाहिँ एरियाहरू चाहिँ हामीसँग प्राप्त छ। अब हाम्रो यसलाई कसरी उपयोग गरेर यहाँभित्र यिनै आन्तरिक पर्यटकबाट यहाँको स्थानीय नागरिकहरूले कसरी चाहिँ आय आर्जनसँग जोड्ने भन्ने कुरा प्रमुख सवाल हो, मुद्दा अहिलेको यही हो। यसै कारणले यो दुईटा वडा अध्यक्षहरू मिलेर मलाई लाग्छ यो कार्यक्रमको आयोजना गर्नुभयो र मलाई पनि निम्त्याउनु भयो र तपाईँहरूको बिचमा अहिले तपाईँहरूले गठन गरेको यो स्थानीय सरकारको प्रमुखको रूपमा मैले काम गरेको 2 वर्ष 3 महिना जति व्यतीत भइसक्यो। तपाईँहरूलाई लाग्न सक्ला के काम भएको छ, के गरिराख्नु भएको छ। सबैभन्दा पहिला हामी सुशासनतर्फ, आर्थिक पारदर्शितातर्फ र हाम्रो जुन गाउँपालिकालाई चाहिँ एउटा कर्मचारी तन्त्रमा सुधारको तर्फमा हामी केही समयहरू व्यतीत गऱ्यौँ। त्यस पछाडि हामीले दुई तिनवटा कुराहरूलाई महत्त्वपूर्ण ढङ्गले लिएर गयौँ। अहिले यो स्थानीय सरकार पहिलो स्वास्थ्य भन्यौँ हामीले, त्यसपछि शिक्षा भन्यौँ। अहिले स्वास्थ्यको क्षेत्रमा तपाईँहरूले हेर्नुभयो होला भने यहाँ धेरै 60 वर्षभन्दा माथिका हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होला। उहाँहरूलाई हामीले नसर्ने रोगको औषधि नेपाल सरकारले निर्दिष्ट गरेको 98 थरीभन्दा बाहेक अर्को 47 थरीका औषधिहरू हामीले वितरण गरिराखेका छौँ। यो देख्दा सामान्य लाग्न सक्छ तपाईँहरूलाई, तर यो हामीले किन गरिरहेछौँ भने।